नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। सरकारले कैयौं विषयमा गल्ती गरिरहेको कांग्रेस महामन्त्री विश्व प्रकाश शर्माको टिप्पणी। जघन्य अपराधमा संलग्न मान्छेहरूलाई आम माफी दिएको तर्फ सरकारको गम्भीर ध्यानाकर्षण गराउँदै आइन्दा त्यस्ता गल्ती नगर्न पनि सचेत। सरोकारवालाहरूको चिन्ता र चासोलाई समेटेर विद्यालय शिक्षा विधेयकलाई अघि बढाउनु पर्नेमा कांग्रेस प्रमुख सचेतक रमेश लेखकको जोड। विद्यालय शिक्षा विधेयकलाई सहमतिकै आधारमा अघि बढाउन पनि सबै राजनीतिक दलहरूलाई आग्रह। विद्यालय शिक्षा विधेयकलाई औपचारिकतामा मात्रै पास गर्न नहुने माओवादी सांसद जनार्दन शर्माको भनाई। देशको भविष्य निर्माणसँग सम्बन्धित भएकाले विद्यालय शिक्षा विधेयकमा आवश्यक संशोधन गर्नुपर्नेमा जोड। विद्यालय शिक्षा विधेयक संघीयता विरोधी भएको जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतको आरोप। विधेयकमा गरिएको आरक्षणको व्यवस्थामाथि प्रश्न। खस आर्य क्लस्टरमा निम्न आय भएकाको व्यवस्था गरे जस्तै हरेक क्लस्टरमा व्यवस्था हुनुपर्ने माग। रास्वपाले प्रस्तावित विद्यालय शिक्षा विधेयकलाई दियो संविधान विपरीत आएको विधेयकको संज्ञा। स्थानीय सरकारको अधिकार संकुचित गर्ने गरी विधेयक आएको दावी। ऐन बनाउने अधिकार स्थानीय सरकारलाई दिइनुपर्ने र त्यसअनुसार पुनर्लेखन गरिनुपर्ने माग। विद्यालय शिक्षा विधेयक पर्याप्त छलफल बिनै सदनमा ल्याइएको रास्वपा सांसद स्वर्णिम वाग्लेको आरोप। विधेयक छलफलका लागि जनतामा लैजानुपर्ने पार्टीको मत रहेको जिकिर। हलुका र हचुवा प्रवृत्तिबाट छुटकारा पाउनुपर्नेमा जोड। विद्यालय शिक्षा विधेयकमा स्वार्थ समूह हाबी भएको जसपा सांसद प्रदीप यादवको आशंका। अब विधेयक सरकारको हातबाट संसदको हातमा आएको उल्लेख गर्दै विधेयकलाई समृद्ध बनाउन आवश्यक रहेको उल्लेख। शिक्षा क्षेत्रको निजीकरणले शैक्षिक क्षेत्रमा समस्या सिर्जना गरेको एमाले सांसद गोकुल प्रसाद बास्कोटाको टिप्पणी। विद्यालयका नामहरू समेत नेपाली नभएकोमा विरोध। समाजवादमा पुग्नका लागि शिक्षालाई सही रूपमा अगाडि लानुपर्नेमा जोड। सरकारले शिक्षकहरूसँग गरेको सम्झौता संसदलाई जानकारी नदिई विधेयक प्रस्तुत गर्नु गलत भएको एमाले सांसदहरूको धारणा। विधेयकलाई सरकारले संविधानको भावनाभन्दा विपरीत सम्झौताहरू गर्दै विधेयक बनाउन लागेको आरोप। चाडपर्वलाई लक्षित गरेर कालोबजारी हुँदा पनि नियन्त्रण गर्न नसकेको भन्दै सांसदहरूद्वारा सरकारको आलोचना। दशैंमा गाउँघरमा जाने विद्यार्थीको लागि सरकारी र संस्थानका गाडीको प्रयोग गर्ने गरी प्रबन्ध मिलाउन माग। राजा शब्द संसदीय रेकर्डबाट हटाउन माओवादी सांसद लेखनाथ दाहालको माग। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा भनेर सम्बोधन गरेपछि दाहालले राजा शब्दलाई संविधानले नचिन्ने भन्दै रेकर्डबाट हटाउन माग गरे। धार्मिक सद्भाव बिथोल्न राजावादीहरू लागेको भन्ने आरोप पुष्टि गर्न राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको चुनौती। पूर्व राजाको गतिविधिबारे आशंका गरेका सांसदलाई त्यस्तो गतिविधिबारे प्रश्न पार्न आग्रह। स्थानीय तहका कर्मचारीहरू अत्यावश्यक बाहेकका सबै काम ठप्प पार्दै आजदेखि 753वटै स्थानीय तहमा अत्यावश्यक बाहेकका सबै काम ठप्प पार्दै अनिश्चितकालीन पेन डाउन। आफ्नो माग पूरा नभएसम्म आन्दोलन जारी रहने भन्दै आन्दोलनका लागि काठमाडौँ केन्द्रित हुन आह्वान। काठमाडौँका पूर्वी क्षेत्रका 5वटा नगरपालिकाले रोक्का राखेको जग्गा फुकुवा गर्न सहरी विकास मन्त्रालयको चेतावनी। रोक्का जग्गा फुकुवा नगरे स्थानीय सरकारको अधिकार बमोजिम जग्गा कित्ता काटको सिफारिस गर्न चेतावनी। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले भोलि शनिबार विश्वासको मत लिँदै कार्कीले बहुमत पाउने भए मात्रै राप्रपाले साथ दिने नत्र नदिने भएपछि विश्वासको मत पाउन मुस्किल, बहुमत नपाए फेरि सरकार ढल्ने। पछिल्लो 9 महिनामा 51 सांसदले गरे विदेश भ्रमण। 14 सांसद हाल विदेश भ्रमणमै। 51 जना मध्ये 26 सांसदले पूर्व जानकारी गराएर विदेश भ्रमण गर्दा बाँकी कतिपयले जानकारी गराएनन्, कतिपयले मौखिक जानकारी मात्र गराए। सरकारले भिभिआइपीको सुरक्षा व्यवस्थापन सम्बन्धी कार्यविधि परिमार्जन गर्ने, अति विशिष्ट र विशिष्ट व्यक्तिहरूको भ्रमण गराउँदा सकेसम्म सडक खाली नगर्ने र कमभन्दा कम आम नागरिकलाई असर पर्ने गरी भ्रमणको व्यवस्था मिलाउने कार्यविधि बन्दै। त्रिवीमा उपप्राध्यापक तथा प्राध्यापकको अन्तर्वार्ता चलिरहेको बेला कांग्रेसको भातृ संगठन नेवी संघले अवरोध गरेकोमा एमाले सचेतक महेश बर्तौलाको आपत्ति। प्राध्यापकको परीक्षा सुचारू गर्नका लागि बर्तौलाले गराए सरकारको ध्यानाकर्षण। त्रिवी सेवा आयोगले विभिन्न पदका लागि लिन लागेको परीक्षा स्थगित। सेवा आयोग विज्ञान डिनको कार्यालय, त्रिवी पुनरावेदन आयोगको कार्यालयमा नेवी संघ र समाजवादी विद्यार्थी युनियनको तालाबन्दी। एमाले गण्डकीको अध्यक्षमा उपमहासचिव पृथ्वी सुब्बा गुरुङ पक्षका नवराज शर्मा विजयी। प्रतिस्पर्धी मायानाथ अधिकारीले 365 मत पाउँदा शर्माले पाए 531 मत। उपाध्यक्षमा मिनबहादुर गुरुङले 534 मत प्राप्त गर्दै निर्वाचित।
यसपालि अहिलेसम्म झण्डै 35,000 जनालाई डेंगीको संक्रमण पुष्टि। गएको पुस 15 गतेदेखि अहिलेसम्मको अवधिमा डेंगी भएर 30 जनाको मृत्यु। अहिले डेंगीको संक्रमण नियन्त्रणतर्फ उन्मुख भए पनि जोखिम भने कायमै। सामाजिक सञ्जालमा लेखिएको स्ट्याटसका कारण नेपालगञ्जमा उत्पन्न भएको तनाव उग्र हुन नदिन बाँके प्रशासनद्वारा फेरि कर्फ्यू जारी। कर्फ्यू बिहान 6 बजेदेखि बेलुका 8 बजेसम्म कायम। सरकारले भूकम्पबाट घर पूर्ण रूपमा क्षति भएका भूकम्प पीडितलाई तत्काल राहत स्वरूप 50,000 रुपैयाँ राहत दिने, भूकम्पले पहिरोमा परी मृत्यु भएकाको परिवारलाई तत्काल 2 लाख सहयोग दिने, घर बनाइदिने प्रधानमन्त्रीको आश्वासन। सुदूरपश्चिम प्रदेशको बझाङ चैनपुर केन्द्रबिन्दु भएर गैराती दुईपटक भूकम्पको धक्का महसुस। गैराती 10:52 4.3 म्याग्निच्युड र राति नै 12:23 3.9 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रको जानकारी। जनकपुरकी आरती शाह मृत्यु प्रकरणमा पूर्वपक्षका लागि थुनामा राखिएका उनका श्रीमान र ससुरा साधारण तारिखमा छुटे। आरतीको माइती पक्षले दिएको जाहेरीमा प्रमाण नपुगेपछि साधारण तारिखमा छोड्न अदालतको आदेश। झापामा 17 वर्षीय किशोरीमाथि बलात्कार गरेको आरोपमा 12 दर्शी गाउँपालिका 2 का 20 वर्षीय अजय शर्मा खतुवे पक्राउ। किशोरीलाई खोटाङ दिक्तेल रूपाकोट मजुवागढी 1मा असोज 10 देखि 17 गतेसम्म जबरजस्ती करणी गरेको उजुरी। अनलाइन बेटिङबाट 24 करोड बराबरको कारोबार गरेको आरोपमा झापा दमक नगरपालिका 12 का 30 वर्षीय पिन्टु कुमार शाह पक्राउ। गैर कानुनी रूपमा 24 करोड 15 लाख 17,138 रुपैयाँको बेटिङ कारोबार गरेको फेला। आज कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा। राति कोशी, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना। दशैंलाई लक्षित गरेर सार्वजनिक गाडीको अग्रिम टिकट बुकिङ खुला। यातायात व्यवस्था विभागको समन्वयमा भएको सर्वपक्षीय छलफलमा असोज 22 गतेदेखि पुरानै भाडा दरमा टिकट बुकिङ गर्ने सहमति। दशैंको मुखमा एयरलाइन्सको टिकट पाउन मुस्किल। केही गन्तव्यको टिकट महिना दिन अघि नै बुकिङ सकियो। चाडपर्वमा यात्रुले महँगो भाडा तिरेर पनि हवाई टिकट पाउन सास्ती। धनगढीका लागि 17,000 रुपैयाँभन्दा धेरै भाडा। नेपालबाट साउदीको दमाम जान उडेको नेपाल एयरलाइन्सको RA 241 जहाज पाकिस्तानको आकाशमाथिबाट नेपाल फिर्ता भएको घटनामा निगमका दुई म्यानेजर ग्राउन्डेड। कारवाही प्राधिकरणले अर्को निर्णय नगरेसम्म लागू हुने। हवाई मैदान निर्माण गर्ने भनेर किनेको जग्गाका बारेमा जानकारी गराउन यति इन्कर्पोरेटलाई सुनसरीको धरान उपमहानगरपालिकाद्वारा परिपत्र। इन्कर्पोरेटले हवाई मैदान बनाउने भनेर 14 रोपनी जग्गा लिए पनि अहिले धमाधम प्लटिङ गरेर बेच्न थालेपछि स्थानीय बासिन्दा आन्दोलित। नेपाल र युरोपेली देश रोमानिया बीच आज द्विपक्षीय श्रम सम्झौता। सरकारले असोज 23 गते मंगलबार जर्मनीसँग पनि श्रम सम्झौता गर्ने तयारी। श्रम समझदारीपछि त्यसको कार्यान्वयनको ढाँचा दुई देशका प्रतिनिधि रहने गरी समिति बनाइने र सबै विषय टुङ्गो लगाउने। चलचित्र विकास बोर्डलाई सरकार मातहत राख्न नहुने भन्दै फिल्म सम्बद्ध 8 संस्थाले शुक्रबार बोर्ड अध्यक्ष भुवन केसीलाई मागपत्र बुझाए। चलचित्र सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको मस्यौदामा बोर्ड पूर्ण स्वायत्त हुनुपर्ने माग। उद्योग मन्त्रालयले दशैं तिहारलाई चिनी अभाव हुन नदिने। साल ट्रेडिङले दशैंमा र खाद्यले तिहारमा चिनी ल्याउने प्रयास गर्दै कम्पनीले उद्योगका लागि खरिद गरेको चिनीबाट केही परिमाण चिनी सहुलियत पसलका लागि दिन वाणिज्य विभागको अनुरोध। निर्यातजन्य उद्योगले अब भन्सार नतिरी औद्योगिक कच्चा पदार्थ आयात गर्न सक्ने। उद्योगले आफ्नो उत्पादन ब्याङ्किङ प्रणाली मार्फत निकासी वा परिवर्त्य विदेशी मुद्रामा स्वदेशमै बिक्री गर्ने भएमा कच्चा पदार्थ पैठारी गर्दा लाग्ने महसुल तोकिए बमोजिम नगद धरौटी राखी पैठारी गर्न दिइने। नेपालको अर्थतन्त्रमा केही चुनौती रहे पनि आर्थिक वृद्धिको ठूलो सम्भावना रहेको जापानको केन्द्रीय ब्याङ्क ब्याङ्क अफ जापानका पूर्व गभर्नर हारुहिको कुरोदाको धारणा। मानव स्रोत, जलस्रोत र पर्यावरणीय स्रोत प्रचुर रहेको भन्दै सदुपयोग गर्न सके आर्थिक विकास हुने जिकिर। निर्माण व्यवसायको अघिल्लो आर्थिक वर्षमा भुक्तानी गर्न बाँकी रकम दशैं अघि नै गरिने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। सम्बन्धित मन्त्रालयलाई भुक्तानीको दायित्व माग गरिएको र त्यो आइसकेपछि दशैं अगाडि नै भुक्तानी हुने दावी। राष्ट्र बैंकले गभर्नर महाप्रसाद अधिकारीको दस्तखत रहेको 20 रुपैयाँको नोट आजदेखि चलन चल्तीमा ल्यायो। यसअघि चलन चल्तीमा रहेको नोटमा डाक्टर चिरञ्जीवी नेपालको हस्ताक्षर रहेकोमा अहिले छापिएको नोटमा गभर्नर अधिकारीको हस्ताक्षर। छापावाल सुनको भाव आज स्थिर रही प्रतितोला 1,07,300 रुपैयाँ कायम। चाँदीको मूल्य पनि स्थिर रही प्रतितोला 1310 रुपैयाँमै कारोबार।
राष्ट्र बैंकले सेयर धितो कर्जामा यसअघिको 12 करोड रुपैयाँको सीमा बढाएर व्यक्तिको हकमा 15 करोड र संस्थाको हकमा 20 करोड बनायो। वाणिज्य ब्याङ्कहरूले चालु आर्थिक वर्षको अन्त्यसम्ममा काउन्टर साइक्लिकल बफर 0.5% कायम गर्नुपर्ने। राष्ट्र बैंकले ब्याङ्क तथा वित्तीय संस्थाले प्रवाह गर्ने कर्जासँग सम्बन्धित करिब एक दर्जन व्यवस्थामा संशोधन गरे पनि निजी क्षेत्र र ब्याङ्करहरू आधा मात्रै खुसी। बजारको अपेक्षा अनुरूप नीतिगत परिवर्तन नगरेकाले बजारमा उत्साह नभएको गुनासो। विश्वकप फुटबल 2026 अन्तर्गत एसिया क्षेत्रतर्फको पहिलो चरणको छनौट खेलमा नेपालले लाओससँग प्रतिस्पर्धा गर्ने। खेल बिहिबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने। नेपालले लाओस विरुद्ध होम र अवे गरी दुईवटा खेल खेल्ने। एसियाली खेलकुद अन्तर्गत क्रिकेटमा पाकिस्तानलाई हराउँदै अफगानिस्तान फाइनलमा। दोस्रो सेमिफाइनल खेलमा अफगानिस्तानले पाकिस्तानलाई 4 विकेटले हरायो। अब अफगानिस्तानले फाइनलमा भोलि शनिबार भारतसँग खेल्ने। भारतीय राष्ट्रिय टिमका ओपनिङ ब्याट्सम्यान शुभमन गिललाई डेंगी संक्रमण। डेंगीका कारण गिलले आइतबार हुने अस्ट्रेलिया विरुद्धको खेल गुमाउन सक्ने। गिलको ठाउँमा अर्का ओपनर ईशान किशनले ब्याटिङ गर्ने मौका पाउने। युक्रेनको खार्किभ दक्षिणपूर्वी रोजा गाउँमा रुसले गरेको क्षेप्यास्त्र आक्रमणमा 51 जना नागरिकको ज्यान गयो। श्रद्धाञ्जली सभामा गाउँलेहरू सहभागी रहेका बेला आक्रमण भएपछि राष्ट्रपति जेलेन्स्कीद्वारा पुटिनको कदमको निन्दा। सिरियामा सैनिक अधिकृतको दीक्षान्त समारोहमा ड्रोन आक्रमण हुँदा 100 जना भन्दा धेरैको ज्यान गयो। कम्तीमा 240 जना घाइते। घाइतेहरूको अवस्था पनि निकै गम्भीर। आक्रमणको अहिलेसम्म कसैले पनि जिम्मा लिएन। भारतको महाराष्ट्रमा एक भवनमा आगलागी हुँदा 6 जनाको जलेर मृत्यु। भवनभित्र फँसेका 30 जनाको उद्धार। आगलागीबाट 46 जना घाइते, गम्भीर घाइते 39 जनाको विभिन्न अस्पतालमा उपचार हुँदै। भारतको सिक्किम स्थित टिस्टा नदीमा आएको बाढीमा परी मृत्यु हुनेको संख्या 18 र घाइते हुनेको संख्या 26 पुग्यो। बेपत्ता 23 सैनिक मध्ये एकजनाको जीवितै उद्धार। 22 सैनिकका साथै करिब 100 जना अझै बेपत्ता। र यस वर्षको नोबेल शान्ति पुरस्कार इरानकी मानवाधिकार कर्मी नर्गिस मोहम्मदीलाई दिइयो। 51 वर्षीय नर्गिस अहिले इरानको जेलमा। नर्गिसलाई फ्रिडम फाइटरको संज्ञा दिँदै छिट्टै जेलमुक्त हुने पुरस्कार समितिको विश्वास। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।